2082 साल भदौ 2 गते सोमबार, भदौ कृष्ण पक्ष दशमी तिथि, तदनुसार 18 अगस्त सन् 2025, नेपाल सम्बत 1145, आज गुलागा 10। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएका छन्। पहिलो खबर गोरखापत्र दैनिकबाट लिँदैछौं। राउटे बस्ती व्यवस्थित गर्दै कर्णाली सरकार शीर्षकको खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। कर्णाली प्रदेशका पहाडी जिल्लामा घुमन्ते जीवन बिताउँदै आएका लोपन्मुख राउटे समुदायका लागि कर्णाली प्रदेश सरकारले राउटे कोरिडोर बनाउने तयारी गरेको छ। वर्षौंदेखि राउटे बस्दै आएका मुख्य स्थान पहिचान गरेर उनीहरूलाई अस्थायी रूपमै आवास, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतको सेवा प्रदान गर्न राउटे कोरिडोर बनाउन लागि हो। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले चालू आर्थिक वर्षमा राउटे हिडडुल गर्न क्षेत्रलाई राउटे कोरिडोर बनाउने उल्लेख गरेको छ। अछामको कालेकाँडा, दैलेख, जाजरकोट, सुर्खेत र सल्यान जिल्लाका नदी तथा खोला किनारमा बढी बस्ने स्थानलाई राउटे कोरिडोर बनाइनेछ। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले यी स्थानमा राउटे बढी हिडडुल गर्ने र बस्ने भएकाले राउटे कोरिडोर बनाउने तयारी प्रदेश सरकारले गरेको बताउनुभयो। यी स्थानमा राउटे पालो पालो अस्थायी रूपमा बस्न आउने भएकाले प्रदेश सरकारले अध्ययन गरेर यस वर्षको बजेट तथा कार्यक्रममा राउटे कोरिडोर बनाउने तयारी गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 10 वर्षमा राउटे समुदाय यी जिल्लामा बढी हिडडुल र बस्ने गरेका छन्। यी स्थानको अध्ययन गरेर उनीहरूको सुरक्षा र जीवनयापनलाई सहज बनाउने उद्देश्यले राउटे कोरिडोर निर्माण गर्न लागि उहाँको भनाइ छ। त्यसका लागि प्रदेश सरकारले अहिले राउटे समुदाय बसोबास गरिरहेको स्थानको अध्ययन र राउटे समुदायको प्रोफाइल तयार पारेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गर्दा उनीहरूको जीवनयापनमा सहजता आए पनि दुरुपयोग हुन थालेको गुनासो पनि छ। यसलाई मध्यनजर गर्दै घुमिरहने राउटे समुदायलाई कोरिडोर बनाएर उनीहरूले बनाएका काठका सामग्रीको बजारीकरण गर्ने, कोरिडोर क्षेत्रमा रहेका रूख हटिसकेकाले वृक्षारोपण गर्ने, कन्दमूल लगायतका परम्परागत खानेकुरालाई प्राथमिकता दिने र सुरक्षा दिन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरेर काम गर्ने मन्त्री भण्डारीले बताउनुभयो। राउटे बस्ती व्यवस्थित गर्दै कर्णाली सरकार शीर्षकको यो खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। दुर्गममा डायलाइसिस सेवा शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकबाट लिँदैछौं। माथिल्लो कर्णाली कालीकोट, जुम्ला, मुगु, डोल्पा, हुम्ला राष्ट्रिय सड़क सञ्जालसँग जोडिएको छ तर भरपर्दो छैन। विमानस्थल भए पनि नियमित हवाई जहाज सञ्चालन हुँदैन। बिजुली नियमित छैन। धेरै किसिमका समस्याले माथिल्लो कर्णाली अझै पनि दुर्गम महसुस हुन्छ। तर जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विशेषज्ञ सेवा प्रवाहले भने सुगमताका आभास हुने गरेको छ। प्रतिष्ठानले विशेषज्ञ चिकित्सकीय सेवासहित डायलाइसिस सेवा सुचारू गरेको छ। मृगौला रोगीका लागि निकै महत्वपूर्ण र अत्यावश्यक मानिने डायलाइसिस सेवा जुम्लामा सुरु भएको हो। डायलाइसिस मेसिन स्थापना भएको 2 वर्षपछि सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। यसबाट विकट कर्णालीवासीलाई सहज भएको छ। तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले जुम्लामा 14 भदौ 2080 मा डायलाइसिस सेवाको शुभारम्भ गर्नुभएको थियो। तर उपकरण अभाव लगायत प्राविधिक कारणले सेवा सञ्चालनमा आउन सकेको थिएन, जसले गर्दा कर्णालीका सयौं बिरामी मारमा परेका थिए। कर्णाली प्रतिष्ठानमा डायलाइसिस सेवा नपाउँदा बिरामीहरू महँगो खर्च गरेर नेपालगञ्ज वा काठमाडौँ जान बाध्य थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौला डायलाइसिस सेवा सुरु भएपछि कर्णालीवासीलाई राहत पुगेको प्रतिष्ठानका उपकुलपति डाक्टर पूजन रोकायले बताउनुभयो। कर्णालीका लागि डायलाइसिस सेवा सुरु हुनु महत्वपूर्ण उपलब्धि हो। उहाँले भन्नुभयो, यसको व्यवस्थापन र निरन्तरतामा हामी छौं। बिरामीको संख्या बढ्दै जाने अनुमान भएकाले थप 4वटा मेसिन तयारी अवस्थामा राखिएका छन्। रोकाया केही दिन अघि मात्र उपकुलपतिमा नियुक्त हुनुभएको हो। डायलाइसिस सेवा पहिलो पटक मुगुकी एक महिलाले पाउनु भएको छ। मुगु खत्याड गाउँपालिका 2 की जिरकला बिहारलाई डायलाइसिस सेवा प्रदान गरिएको हो। विगतमा यही सेवाका लागि जहाज चार्टर गरेर नेपालगञ्ज वा काठमाडौँ पुग्ने नागरिकले अब जुम्लामै सेवा पाएपछि राहत महसुस गरेका छन्। यो खबर आजको नयाँ पत्रिका दैनिकबाट लिएका हौं।
आजको कान्तिपुर दैनिकबाट आईभीएफ का लागि नयाँ मापदण्ड, 20 देखि 35 वर्षका महिला पुरुष मात्रै अण्डा वा वीर्य दानका लागि योग्य शीर्षकको खबर लिँदैछौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निसन्तान उपचार आईभीएफ सेवालाई व्यवस्थित बनाउन र नियमित गर्न निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत गरेको छ। मापदण्डमा शुक्रकीट वा अण्डा दान गर्ने दाताका लागि समेत स्पष्ट व्यवस्था तोकिएको छ। दाताको उमेर 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने, कुनै पनि सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित हुनुपर्ने र विवाहितको हकमा दम्पतिको लिखित मन्जुरी जस्ता विषयलाई अनिवार्य गरिएको छ। यस्तै मापदण्डमा पुरुषले 10 पटक मात्रै वीर्य दान गर्न पाउने र महिलाले 6 पटक भन्दा बढी दान गर्न नपाउने तथा दाताको पहिचान पूर्ण रूपमा गोप्य राखिनुपर्ने व्यवस्था राखिएको छ। साथै कुनै पनि व्यक्तिलाई प्रलोभनमा पारी वा दबावमा राखी दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। पुरुषले 15 दिनको फरकमा वीर्य दान गर्न पाउनेछन् भने महिलाले 3 महिनाको अन्तरमा मात्रै अण्डा दान गर्न मिल्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै मापदण्ड स्वीकृत गर्नुभएको हो। मन्त्रालयले सम्बन्धित क्षेत्रका सरोकारवाला तथा विज्ञहरूसँगको गहन छलफलपछि यो मापदण्ड तयार पारेको हो। मापदण्ड स्वीकृत भएसँगै नेपालमा पहिलो पटक निसन्तान उपचार आईभीएफ सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डा दान डोनर प्रक्रिया थप व्यवस्थित हुने भएको छ। कानूनको अभावमा निसन्तानको उपचारका नाममा मौलाइरहेको व्यथितिलाई नियमन गर्न मन्त्रालयले मापदण्ड जारी गरेको हो। यसअघि काठमाडौँको बबरमहलमा रहेको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीका 3 चिकित्सकसहित 5 जनालाई किशोरीको डिम्ब बेचबिखन आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान सुरु गरेको थियो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टमा सामूहिक प्रयास स्याउ खेती विस्तार शीर्षकको खबर प्रकाशित छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 वैकुण्ठेमा स्याउ खेतीको विस्तार गरिएको छ। वैकुण्ठको साम्के र तामालुङ गाउँका 36 किसानले करिब 100 रोपनी क्षेत्रफलमा 1800 भन्दा बढी स्याउका कलमी बिरुवा लगाएका छन्। रामप्रसाद राई गाउँपालिकाको पहल र अनुदानको कार्यक्रमपछि किसानले व्यावसायिक रूपमा स्याउ खेती सुरु गरेका हुन्। वडा कार्यालयको 50% लागत साझेदारीमा कृषकलाई स्याउका बिरुवा वितरण गरिएको सम्बन्धी समाचार आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। विपिन जोशीका परिवारले भेटे इजरायली राष्ट्रपति शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकबाट लिँदैछौं। इजरायली राष्ट्रपति इसाक हर्जोगले नेपाली विद्यार्थी विपिन जोशीका परिवारसँग भेट गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार आइतबार भएको भेटवार्ता तेल अभिव स्थित होस्टेजेस स्क्वायरमा भएको थियो, जहाँ गाजामा आतंककारीहरूले अपहरण गरेका बन्धकहरूको परिवारद्वारा आयोजित राष्ट्रव्यापी आन्दोलन चलेको थियो। आन्दोलनले बन्धकहरूको रिहाई र युद्ध अन्त्यको माग गरेको छ। विपिनको परिवार पनि सो आन्दोलनमा सहभागी भएको थियो। राष्ट्रपति हर्जोगले विपिनकी आमा पद्मा र बहिनी पुष्पालाई सम्बोधन गर्दै भन्नुभयो, हामी विपिनको मुक्तिका लागि चिच्याइरहेका छौं। उहाँको अवस्थाबारे अझै स्पष्ट छैन, तर इजरायल र बन्धकबारे चिन्ता गर्ने सबैले उहाँलाई घर फर्काउन सक्ने सबै प्रयास गरिरहेका छौं। हामीले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छौं। भेटमा इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित पनि सहभागी हुनुहुन्थ्यो। विपिनकी बहिनी पुष्पाले इजरायलप्रति आभार व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायलाई आफ्ना दाजुको रिहाईका लागि दबाव दिन आग्रह गर्नुभयो। म र मेरो परिवारका लागि यो असह्य पीडा हो। हामी सँगै उभिएकोमा म इजरायललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म अन्तर्राष्ट्रिय समुदायलाई विनम्र अपील गर्छु, कृपया उहाँ त्यहाँ कसरी बाँच्नु भएको होला भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौं। कृपया उहाँलाई फर्काउन सकिने जुनसुकै प्रयास गर्नुहोस्, उहाँले भन्नुभयो। यो खबर आजको नयाँ पत्रिकामा प्रकाशित छ। का प्रसंगहरू आजको हिमालय टाइम्समा संचार माध्यमदेखि युट्युबसम्मलाई व्यवस्थित गर्नुपर्ने सर्वोच्चको आदेश शीर्षकको खबर प्रकाशित छ। सर्वोच्च अदालतले संचार माध्यमदेखि युट्युबसम्मलाई व्यवस्थित गर्नुपर्ने आदेश गरेको छ। सर्वोच्चका 9 न्यायाधीश संलग्न वृहत पूर्ण इजलासले अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन पूर्व साधिकार निकायमा दर्ता गरी प्रेस काउन्सिल लगायतका नियमनकारी निकायबाट नियमन हुन सक्ने गरी आवश्यक कानूनी प्रबन्ध गर्नुपर्ने सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सिधा कुरा अनलाइनले डार्क फाइल नाममा प्रसारण गरेको सामग्रीले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चले प्रतिवेदन उठाएर अदालतको अवहेलना मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सर्वोच्चले प्रकाशक युवराज कडेल सहितलाई दोषी ठहर गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासले हालै सार्वजनिक गरेको फैसलाको पूर्णपाठमा संचार माध्यमदेखि युट्युबसम्मलाई व्यवस्थित गर्न भनी आदेश गरेको सम्बन्धीको प्रसंग आजको हिमालय टाइम्समा प्रकाशित छ। बाबुले नै त मेरी छोरी होइनस् भन्दै नागरिकताबाट वञ्चित गराएपछि छोरीको बीएससी नर्सिङ पढाई रोकिँदै शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। एमाले कोशी प्रदेश कमिटी सदस्य समेत रहेका विराटनगर नगरपालिका 8 का बालेश्वर कामतले आफ्नी 17 वर्षीय छोरीलाई नेपाली नागरिकताबाट वञ्चित गराएको पाइएको छ। बालेश्वर र उहाँकी पत्नी नम्रता काफ्लेबीच बेमेलका कारण छुट्टा छुट्टै बसिरहेका बेला त्यसको असर छोरी श्रेयाले खेपिनु परेको हो। आफूले जन्म दिएर जन्म दर्ता पनि बनाउनु भएकी जेठी छोरी श्रेया कामतलाई 17 वर्षपछि त मेरी छोरी नै होइनस् भन्दै नागरिकता सिफारिस गर्न नमानेपछि बीएससी नर्सिङ पढ्नबाट वञ्चित हुने अवस्थामा उहाँ पुग्नु भएको हो। तर विराटनगर महानगरपालिका 8बाट 2 भदौ 2076 मा श्रेयाको जन्म दर्ता जारी भएको छ, जसमा बाबुको नाम बालेश्वर कामत र आमाको नाम नम्रता काफ्ले उल्लेख छ। यो खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। प्रहरी चौकीमा पुरातात्विक मूर्तिको भण्डार शीर्षकको खबर आजको नेपाल समाचार पत्रमा प्रकाशित छ। राजधानी र आसपासका प्रहरी चौकीमा पुरातात्विक मूर्तिको भण्डार भेटिएको छ। अभियन्ता टोली जुन प्रहरी चौकीमा पुग्यो त्यहाँ छ्यापछ्याप्ती मूर्ति भेटिन थालिएको छ। 3 दिन अघि सम्पदा अभियन्ता यादवलाल कायस्थ, रवि साक्य र पुरातत्व विभागका अधिकृत सरिता सुवेदी सहितको टोली महेन्द्र पुलिस क्लब पुग्दा त्यहाँ सिसाको सोकेसमा राखिएका पुरातात्विक मूर्ति भेटिएका छन्। अभियन्ता टोलीले हालसम्म 200 वटा मूर्ति फेला परेको बताएका छन्। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। बिक्न छाडे सारङ्गी सुनिन छाडे धुन शीर्षकको खबर नागरिक दैनिकमा प्रकाशित छ। पछिल्लो समय सारङ्गी बजाएर जीविकोपार्जन गर्ने गन्धर्व समुदायको संख्या घट्दै गएको छ। नयाँ पुस्तामा सारङ्गी बाजाप्रति रुचि नभएका कारण यसको संख्या घट्दै गएको हो। गाउँमा सारङ्गी बाजा बजाउने मानिस नहुँदा बनाएका सारङ्गी बिक्रीमा पनि समस्या भइरहेको गोराही उपमहानगरपालिका 11 का डाइबर गन्धर्व बताउनुहुन्छ। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको कारोबार दैनिकमा सिमकोट विमानस्थल धावन मार्ग विस्तार गर्न 28 करोड़ शीर्षकको खबर प्रकाशित छ। कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्ला स्थित सिमकोट विमानस्थलको धावन मार्ग विस्तार हुने भएको छ। यात्रुको चाप र धावन मार्ग जीर्ण हुँदै गएपछि जोखिमलाई मध्यनजर गरी धावन मार्ग विस्तार गर्ने कार्यक्रम राखिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमकोट विमानस्थलको धावन मार्ग विस्तार गर्न आवश्यक जग्गा अधिग्रहणका लागि 27 करोड़ 94 लाख रुपियाँ विनियोजन गरेको छ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। वाशिङटनमा शक्तिशाली राष्ट्रका सरकार प्रमुख शीर्षकको खबर आजको अन्नपूर्ण पोस्टबाट लिँदैछौं। रुस युक्रेनबीच जारी युद्ध अन्त्यका लागि ऐतिहासिक पहलस्वरूप आज अमेरिकामा शक्ति राष्ट्रका उच्च नेताहरू सम्मिलित बैठक बस्ने भएको छ। अमेरिका र युक्रेनका राष्ट्रपतिबीच मात्र वार्ता हुने भनिएकोमा अब त्यो शिखर शीर्षस्थ संवादका रूपमा अघि बढ्नेछ। युद्धरत एउटा पक्ष रुसको सहभागिता भने यो बैठकमा हुने छैन। तसर्थ समझदारी भए पनि युद्धविराम सम्झौता भने हुने छैन। अमेरिकाको राष्ट्रपतिको चुनावी अभियानका क्रममा आफू दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै रुस युक्रेन बीचको युद्ध अन्त्य गराउने उद्घोष गर्नुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्ला केही महिना यता संवाद, दबाव र पहल मार्फत रुस युक्रेनलाई स्थायी युद्धविराम नजिक पुर्याउनु भएको छ। यो खबर आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ।